यहाँहरूलाई स्वागत छ प्रार्थना टिभीमा। कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीहरूबाट आएको भिडियो एउटा पनि नछुटोस्।
जय मसीह। साथै क्रिस्टीय अभिवादन छ र साथमा प्रार्थना टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभाव साथै दर्शकहरूमा नमस्कार। यो समय म तपाईँहरूको माझमा उपस्थित भएको छु। साँच्चै नै तपाईँहरूले प्रार्थना टिभीलाई मन पराएर आइरहनु भएको छ र आगामी दिनहरूमा पनि प्रार्थना टिभीका निम्ति हजुरहरू अझै हावारी हुनुहुनेछ भन्ने आशा विश्वास गर्दछु। र यो समय म तपाईँहरूको सामु आज आराधनाको विषयलाई लिएर आएको छु। जो आराधना आज नेचुरल्ली परमेश्वरले सिकाउनु भएको कुरा, मलाई त्यो दर्शन, मलाई त्यो तरिकाले सिकाउनु भएको कारण म तपाईँहरूलाई आज आराधना प्रभुको सामु जोडिने, प्रभु येशू क्रिस्टको सामु जोडिनका निम्ति उहाँले सिकाउनु भएको आराधना यो मलाई दिनुभएको छ। त्यस कारणले गर्दा म तपाईँहरूसँग यो सेयर नगरी म बस्न रहि सकिनँ। मलाई सेयर गर्न अति नै इच्छा भयो र म फेरि पनि आज तपाईँहरूको सामु प्रार्थना टिभीद्वारा उपस्थित भएको छु। र आज प्रार्थना टिभीले हामी सबैका निम्ति अझै आगामी दिनहरूमा प्रार्थनासँगै अगाडि बढ्ने आशा व्यक्त गर्न चाहन्छु। यो समय परमेश्वरलाई पाएको चाहिँ आज 14-15 वर्ष भइसकेको छ है। र मैले यो समय म ती दिनहरूमा जो 14 वर्ष अगाडिसम्म मैले गर्ने आराधना, मैले अरूले देखेर गरेको आराधना गर्दथेँ। मलाई अरूले कसरी गरे त्यस्तै गर्नुपर्ने रहेछ, प्रभुको सामु प्रभुलाई प्रशंसा गर्ने, परमेश्वरलाई उचाल्ने कुरा यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा मलाई त्यो देखेर मैले त्यो तरिकाले गरेँ है। र त्यसरी गर्दै गर्दाखेरि मैले उहाँसँग नजिक जोडिने कुराहरू कति समय भयो होला र कति समय भएन, र मैले कति समय उहाँलाई टाइम दिएँ अथवा कति समय मैले टाइम दिन सकिनँ परमेश्वर है। हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, उहाँहरूलाई मैले कति टाइम दिन सकेँ या सकिनँ। ती दिनहरू त्यत्तिकै बित्दै गए। मलाई थाहा थियो परमेश्वरले मलाई उहाँको राज्यको निम्ति चुन्नु भएको छ भनेर, र पनि मैले आफ्नै इच्छाले म भौतरिराखेँ। एउटा पैसा कमाउनको सोचले, मलाई सानैदेखि कौतूहलता थियो पैसा कमाउने, र त्यो पैसा कमाउने सोचमा मैले धेरै कामहरू गर्न पुगेँ र धेरै समस्याहरू आइपरे। ती कामहरूबाट म असफल भएँ। ती दिनहरू यसरी बित्दै जाँदाखेरि पनि म आज प्रभुको सामु जब मलाई समस्या पर्दथ्यो म जोडिँदथेँ। जब मसँग समस्याहरू हुँदैन थियो तब पहिलो प्राथमिकता मैले फेरि पनि पैसालाई दिँदथेँ। यसरी नै मेरो दिनचर्याहरू बितिरहेका थिए, यो 14 वर्ष अगाडिका दिनचर्याहरू। र म फेरि पनि विदेश जानको लागि मैले सोच बनाएँ र पहिला पनि गएकै हो, फेरि पनि जानको लागि सोच बनाएको थिएँ। र आज यो देशमा अर्थात् संसारमै कोरोनाको महामारी जो चीनबाट फैलियो, जो कोरोना भन्ने नाम नामकरण गरियो, तर परमेश्वरको दृष्टिमा यो नाम के छ म जान्दिनँ। त हामीले चिन्ने गरेको कोरोना हो। तर कोरोना आइसकेपछि मलाई लाग्यो मेरो निम्ति एकदमै अब अप्ठ्यारो भएको छ, किनभने मैले पसल गरेको थिएँ, 10-12 लाख रुपियाँ लगानी गरेर पसल गरेको थिएँ। त्यो पसलमा म डुबेँ, मेरो व्यवसाय डुब्यो। त्यस कारणले गर्दा म एकदमै छटपटिएको थिएँ। मलाई विदेश जानुपर्ने, मलाई एकदमै समस्यामा म ग्रसित थिएँ, मलाई धेरै कुराहरूमा म चाहिँ चिन्तित हुँदै आएको थिएँ। अनि मैले निदो गरेको थिएँ म विदेश जान्छु भनेर। जब चीनको वुहान सहरमा कोरोना त्यहाँनिर व्यापक भइसकेपछि अरू देशका मान्छेहरू पनि अलिकति चकित भए, जो मलाई इन्टरभ्यू दिन आउने भन्ने, मलेसियाबाट आउने भन्ने कुराहरू भइराखेको थियो। अनि उहाँहरू आउनुहुन्छ होला भन्दै म काठमाडौँ बसिराखेको थिएँ। म चाहिँ साथीको गेस्ट हाउसमा बसिराखेको थिएँ, लीला सरको गेस्ट हाउसमा बसिराखेको थिएँ। त्यति बेला त्यसपछि म चाहिँ घर फर्किन बाध्य भएँ, उनीहरू आउन आएनन्। अनि आइसकेपछि प्रभु तपाईँको इच्छा के हो मेरो जीवनमा म जान्दिनँ। अब प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ म जान्दिनँ। आजसम्म मैले मेरै बल बुद्धिले, मेरै विवेकले, मेरै शक्तिले म हिँडिरहेको छु र पनि म फेलियर छु, म असफल छु प्रभु, म असफल छु प्रभु, म जान्दिनँ यी कुराहरू। हो तपाईँले मलाई चुन्नु भएको छ भन्ने कुरा भित्रभित्र चिसो भइरहेको थियो, तर पनि बाहिरी मनले भन्थ्यो होइन पहिला पैसा कमाउने हो, पैसा कमाएपछि परमेश्वरको राज्यको काम गरौला नि त भन्ने सोच बनाउँदै थिएँ मैले। त्यसपछि कोरोनाले व्यापक भइरहँदाखेरि मलाई एक प्रकारले एकदमै अप्ठ्यारो महसुस भएको थियो। किन होला यो कोरोनाले यसरी चाहिँ आज हाम्रो हरेक काम धन्दा व्यवसायमा हरेक अवस्थामा तहस नहस पुगेको छ। अनि बिस्तारै म घरमा आएँ र अब म परमेश्वरसँग जोडिनुपर्छ, अब मलाई काम धन्दा, अब मलाई कुनै चिन्ता फिक्री अब मबाट हुनु हुँदैन भनेर म अब त्यो समयदेखि म के अरे दिनमा 3 चोटि अब म परमेश्वरसँग जोडिन थालेँ। अब परमेश्वरसँग प्रार्थना मात्रै गरेर कति हुने? त्यसपछि आराधनाको कुरा आयो। आराधना गर्न मलाई नआउने, मलाई गीत गाउनै नआउने, अनि म गीत गाउनै नजान्ने मान्छे है, अनि मलाई एउटा दुईटा गीत भन्दा नआउने। त्यसपछि म के गर्ने, कसरी आराधना गर्ने प्रभु, कसरी आराधना गर्ने प्रभु मैले? अनि दिनमा 3 चोटि आराधना त गर्छु प्रभु, म कसरी गर्ने त्यो दिनमा 3 चोटि आराधना? अनि त्यसपछि मलाई लाग्न थाल्यो। अनि म बिहान बेलुका, बिहान दिउँसो एक टाइम चर्च जान्थेँ, बेलुका फेरि घरमा। अनि मेरो दिन दैनिक प्रक्रिया यही भयो। अनि मैले बिस्तारै सोच्ने मौका पाएँ, मलाई त्यो ज्ञान दिनुभयो परमेश्वरले। ओहो, आज कोरोना आउनु भनेको परमेश्वरकै महिमाको निम्ति रहेछ भन्ने कुराको महसुस गर्दै गएँ। हो प्रभु, अब कोरोना तपाईँकै महिमाको निम्ति आएको हो, अब अरूको निम्ति होइन भनिकन मलाई त्यो सोच आयो। अनि बिस्तारै मलाई उहाँले आराधना गर्ने कुरा सिकाउनु भयो, आराधना गर्ने तरिका सिकाउनु भयो। आराधना प्रभुले मलाई यो तरिकाले सिकाउनु भयो, म आफै चकित भएँ। आज 14 वर्षसम्म अगाडि गरेको आराधनाहरू म बानी त लत त लागेको थियो नि त, 14 वर्षसम्म मलाई आराधना गरेको लत थियो। अनि जब मलाई सिकाउनु भयो, उहाँले यस्तो तरिकाले सिकाउनु भयो आराधना गर्न। अनि प्रभुले भन्नुभयो तिमीले 3टा गीत गाउनुपर्छ, प्रशंसाको खण्ड हेर्नुभन्दा अगाडि 3टा गीत गाउने। अनि म त कहाँ जान्ने 3टा गीत गाउन। अनि मैले त्यही जानेको 27 नम्बर कोरस, 28 नम्बर गीत, 29 नम्बर कोरस, यसरी 28 29 त्यही 3टा गीत सरासर म नजान्ने, अलिअलि कता कता स्वर टिपे जस्तो गर्ने, तर पनि आउँदैन थियो राम्रोसँग। अनि म त्यही गीतलाई दोहोऱ्याएँ दोहोऱ्याएँ दोहोऱ्याएँ। अनि त्यसपछि 3टा गीत गाउने भन्नुभयो। अनि म 3टा गीत गाउन थालेँ। त्यसपछि उहाँले भन्नुभयो अब आराधना प्रशंसाको खण्ड हामी हेर्छौँ, चर्चमा हेर्ने गर्थ्यौँ, थाहा थियो प्रशंसाको खण्ड हेर्न। अनि मलाई प्रशंसाको खण्ड हेर्ने, अनि मलाई उहाँले भन्नुभयो फेरि प्रशंसाको खण्ड हेरिसकेपछि अब तिमीले जब आराधनामा जान्छौ प्रशंसाको खण्ड हेरेर, अनि त्यति बेला तिमीले भन्नुभयो मलाई कि तिमीले आराधना गर्ने तयारीमा आराधना गर्ने जुन समयमा अब प्रशंसाको खण्डले पहिलो चरण उहाँलाई प्रशंसा गर्ने भन्नुभयो। जब हामी आराधनाको समयमा फेरि जान्छौँ अनि 3टा गीत गाउने, फेरि प्रशंसाको खण्ड नहेर्नुभन्दा पहिला 3टा गीत गाउने र प्रशंसाको खण्ड हेरिसकेपछि उहाँलाई फेरि पनि 3टा गीत गाउने भन्नुभयो। अनि मैले अब पहिलो प्रशंसाको खण्ड हेरिसकेपछि उहाँले एउटा गीत गाएर अनि त्यो प्रशंसाको खण्डबाट मैले प्रशंसा गर्नुपर्ने कुरा मलाई सिकाउनु भयो। फेरि दोस्रो गीत गाइसकेपछि मेरो जीवनमा गरेको उपकारहरू तैँले नबिर्सी भन्नुभएको कुराहरू मलाई सिकाउनु भयो। अनि मलाई उहाँले गर्नुभएको उपकार जे जति छन्, प्रभुले गर्नुभएको कामहरू मेरो जीवनमा, अनि उहाँलाई त्यो भनी त्यो कुराले प्रशंसा गर्ने कुराहरू सिकाउनु भयो। दोस्रो गीत गाएर फेरि तेर्सो गीत गाएर भन्नुभयो। तेर्सो गीत गाइसकेपछि अनि त्यसपछि आराधनाको गीत तेर्सो गाइसकेपछि अब उहाँले मानिसहरूलाई गर्नुभएको प्रेम, उहाँले गर्नुभएको चङ्गाई आज हामीले सुनेका छौँ। कतिले हामीले प्रार्थना गर्दा निको भएका छन् र कति हामीले सुनेका छौँ उहाँले निको बनाउनु भएको कुराहरू, आश्चर्य कर्मको कामहरू गरेका कुराहरू हो। त्यो कुराले परमेश्वरको महिमा गर्नुपर्छ भन्नुभयो। अनि यसरी मलाई सिकाउनु भयो। अनि मलाई अब जब त्यो कुरा मलाई सिकाउनु भयो, म त त्यो तरिकाले जानलाई मलाई पनि गाह्रो भयो, मलाई पनि त्यो तरिकाले अब आराधनामा जानलाई, डुब्नलाई गाह्रो भयो। किनभने 14 वर्ष अगाडि मैले गरेको आराधना चाहिँ फरक थियो। त्यो तरिकाले सिकाइएको थिएन, भनिएको थिएन। सायद उहाँलाई थाहा थियो या थिएन म जान्दिनँ, तर मलाई परमेश्वरले यो आराधना गर्ने तरिका सिकाउनु भयो। जब आराधना गर्ने तरिका सिकाइसकेपछि अनि मलाई त्यो बानी दिनहुँ बानी पर्नलाई कोसिस गरेँ। मलाई पनि गाह्रो भयो केही समय। अनि बिस्तारै मलाई पनि त्यो अब आराधना गर्नलाई आउन सुरु गर्यो। अनि मलाई गीत अब नहेरी गाउनलाई पनि सुरु हुन थाल्यो। किन मलाई परमेश्वरले सिकाउनु भएको आराधना यही थियो। र म तपाईँहरूलाई विश्वभरि हेरेर बस्नु, प्रार्थना टिभी युट्युब च्यानललाई हेरेर बस्नुहुने, देशभरि र देश बाहिर छरिएर रहनुहुने जति पनि हुनुहुन्छ, यो नेचुरल हो। मलाई उहाँले सिकाउनु भएको कुरा म तपाईँहरूका लागि एउटा जानकारी दिनको निम्ति, उहाँले दिनुभएको कुरालाई जानकारी दिनको निम्ति म तपाईँहरूको माझमा आएको छु। म यो योग्यको थिइनँ, तर पनि मलाई परमेश्वरले मलाई यो स्थान प्रभुले दिनुभयो। त्यसपछिका दिनहरू आजसम्म मलाई परमेश्वरले गर्नुभएको यो प्रेमका लागि म अति नै खुसी छु। अनि मलाई त्यस लगत्तै लगत्तै बिचमा अनि मलाई भन्नुभयो, तिमीले हराएका भेडाहरू खोज्नुपर्छ, अब हराएका भेडाहरू खोज्नुपर्छ भन्नुभयो। मलाई थाहै छैन अब हराएका भेडाहरूको कहाँ कहाँ वचनमा छ, वचन छ के छ, कहाँ कहाँ छ मलाई थाहै छैन। हराएका भेडाहरू खोज्नुपर्छ भन्नुभयो। ओ प्रभु, अब हराएको भेडा खोज्न योग्यको त म नहुन पनि त सक्छु मलाई लाग्यो। र हराएको भेडा खोज्न त्यति सजिलो पनि छैन। नम्बर 1, बुद्धिमान मानिस चाहियो, शिक्षित मान्छे चाहिन्छ उसका लागि, उसको साइकोलोजी बाहिरिएकाहरूलाई भित्र्याउने कुरा। अनि मैले सोचेँ यो काम गर्नलाई त पैसा पनि त चाहिन्छ, अब कहाँ छन्, अब गरिब भएका भए उनीहरूलाई खाना दिनको व्यवस्था गर्नु पर्यो, उनीहरू नाङ्गो भएका भए लाउनको लागि हाम्रो परमेश्वरले जुटाउनुहुन्छ भन्ने हामी, तर नाङ्गो देखेर उहाँलाई जुटाउनुहुन्छ भन्ने, तर हामी केही दिएनौँ भने जुटाउने कसले? के परमेश्वर आएर ठक्क जुटाउनु त हुन्न, उहाँ मानवद्वारै बोल्ने हो फेरि। अनि मलाई लाग्यो म यति धेरै काम गर्न के सक्छु र प्रभु? अनि मैले भने प्रभु म के गरौँ, यदि तपाईँले मलाई चुन्नु नै हुन्छ भने त मेरो के लाग्छ र, म आजसम्म भागेकै मान्छे हुँ, म आजसम्म भागेकै मान्छे हुँ है, तपाईँको राज्यको काम गर्न पर्छ भन्ने मलाई चुन्नु भएको छ भन्ने कुरा मलाई भित्री रूपमा हुँदा हुँदै पनि म भागेकै हो। तर आज जब मलाई आराधना सिकाउनु भइसकेपछि केही समय दिनपछि उहाँले मलाई फेरि यो कुरा भन्नुभयो, हराएको भेडाहरू खोज, खोज्ने काम अब तिमीले गर्नुपर्छ। अनि मैले कतिलाई सेयर गर्दै हिँडेँ, अब यो प्रार्थना गरिदिनुहोस् भने धेरै साथीहरूलाई पनि फेसबुकबाट उहाँहरूलाई कल गरेर प्रत्यक्ष उहाँसँग अब नचिनेकै साथी भए पनि मैले भने हराएका भेडाको मिसनमा तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भने। अनि यही बखतमा मैले अमेरिकामा रहेर बस्नुहुने पूर्ण दाजु, एल्डर दाजुलाई पनि मैले भेटाएँ। उहाँ एल्डर हुनुहुँदो रहेछ, मलाई थाहा भएन, थाहा थिएन। अनि उहाँसँग बातचित भयो। चिनजानी हुँदै जाँदा उहाँ चर्चको एउटा सक्रिय एल्डर हुनुहुँदो रहेछ अमेरिकाबाट। अनि उहाँसँग मैले यी कुराहरू बाँडचुँड गर्न पाएँ। त्यसै गरी झापामा हुनुहुन्छ मनु दिदी, उहाँसँग पनि यी कुराहरू बाँडचुँड गर्न पाएँ। उहाँ चाहिँ एउटा आफ्नो जीवनलाई समर्पित भएर, एउटा समर्पित गरेर चाहिँ उहाँ सेवकाई गरिरहनु भएको रहेछ है। अनि म उहाँसँग भेटेर पनि मैले उत्साह पाएँ, उहाँहरूलाई पनि प्रार्थनाको विषय राख्न पाएँ। त्यसै गरी धरानमा रहनुहुने मरिम दिदीसँग पनि मैले यी कुराहरू बाँडचुँड गर्न पाएँ है। उहाँ पनि एउटा सेवक हुनुहुँदो रहेछ, सक्रिय सेवकहरू हुनुहुँदो रहेछ उहाँहरू पनि। उहाँले पनि मलाई उत्साह दिनुभयो। त्यसै गरी अनि मैले जुम्लाबाट परमेल नेपाली भाइलाई पाएँ र उहाँहरूसँग अनि जो जोसँग म भेट हुँदो रहेछु, अनि म त ठुलै मान्छेहरूसँग जो परमेश्वरका दासहरूसँगै भेट हुँदो रहेछु है। अनि मैले चाहिँ अब यी कुराहरू त मलाई एकदम भित्रबाट आएको छ, अनि मैले उहाँहरूलाई भन्दै गर्थेँ। अनि त्यसपछि आजसम्म मलाई उहाँहरूले उत्साह दिनुभएको छ, सहायता गर्नुभएको छ। र यसरी मैले धेरै क्रिस्चियन फ्यामिलीका जनहरूसँग पनि कतिले त राम्रै हो भन्नुभयो, कतिले यो अप्ठ्यारो कुरा हो भन्नुभयो, कतिले के के भन्नुभयो, अब भनेर साध्यै छैन। र पनि म भित्र भएको यो एउटा आशा है, आज हामी किन जन्म्यौँ? मर्नु एक दिन निश्चित छ, तर पनि उहाँले हामीलाई जन्मिन अघि नै हामीलाई उहाँको हत्केलामा खोप्नु भएको मानिसहरू, हामीहरू जातिहरू हौँ। त्यस कारणले गर्दा यो कुरा मैले थाहा गरेँ आज। अनि मत्ती 6:33 पदले भन्दछ, उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीहरूको निम्ति सबै कुरो थपिने छ भनिकन मलाई त उत्साह वचनबाट दिनुभयो। अनि मैले बिस्तारै हराएका भेडाहरूको बारेमा वचनमा हेर्न सुरु गरेँ। मलाई थाहा थिएन पहिला, हेर्न सुरु गरेँ बिस्तारै। इजकेलको 34 पुस्तक मलाई 5वटा वचन त उहाँले नै देखाउनु भएको छ है। म तपाईँहरूलाई फेरि आगामी दिनहरूमा ती कुराहरू पनि सेयर गर्दै लैजानेछु। उहाँ मलाई अनि जुन कुराहरू मलाई परमेश्वरले मिसन जुन दर्शन दिनुभयो, जुन दर्शनबाट अनि मलाई परमेश्वरले 5वटा अध्यायका वचन, फरक फरक वचनहरू देखाउनु भयो। ओहो प्रभु, तपाईँको महिमा भएको। अनि मलाई यो हुन सुरु, यो कुराहरू सुरु हुन थाले। अनि बिस्तारै आज हामीले त्यही पदलाई दोहोऱ्याएका कतिचोटि मत्ती 10 मत्तीका पदहरू पढ्यौँ, तर मत्ती 10:5-8 सम्म आफ्ना 12 जना येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूलाई उहाँले बोलाएर भन्नुभयो, अन्य जातिकामा नपस, सामरी स्त्रीका नजाऊ र इजरायलमा हराएका भेडाहरू छन्, त्यहाँ गएर तिनीहरूलाई खोज भनेर आफ्ना येशू ख्रीष्टले पनि आफ्ना 12 चेलाहरूलाई उहाँले भन्नुभएको कुरा मैले थाहा पाएँ। ओहो प्रभु, मेरो त चेत खोलिदिनु, मेरो आँखा खोलिदिनु भयो। किनभने मैले यो वचन म कतिचोटि पढेको थिएँ, तर पनि मलाई आज यो प्रकाश दिनुभयो प्रभु। आज प्रभु येशू ख्रीष्ट, के अरे परमेश्वरले पनि इजकेल 34:4 पदमा भन्नुभयो, मन भाँचिएकाहरू, बाटो बिराएकाहरूलाई खोज, भेटाऊ है, बन्धनमा परेकाहरूको बन्धन फुकाल। अनि आज हाम्रो सेवकाई अब हामीले कसरी गर्ने? अनि मलाई यो आज दर्शन दिनुभएको छ। साँच्चै नै जतिले यो भिडियो हेर्नुहुनेछ, तपाईँहरूले मेरो निम्ति, आज हाम्रो टिमका निम्ति प्रार्थना गरिदिनुहुनेछ। आज परमेश्वरले चाहनुभयो यही कुरा, हराएकाहरूलाई खोज्न आउनुभयो। येशू ख्रीष्टले पनि त्यही भन्नुभयो। हामीले चाहिँ मत्ती 18:10-14 पदमा हामीले हेऱ्यौँ भने त्यो हराएको भेडाको दृष्टान्तको बारेमा छ है। हराएको भेडाहरूको दृष्टान्तको बारेमा छ, जुन दृष्टान्तले हामीलाई के सिकाउँदछ भने तिमीहरूको 100वटा भेडामा 99 भेडाहरू एउटा बगलमा छ र एउटा भेडा त्यो बगल छुटेर हराएको छ भने के तिमीहरूले खोज्दैनौ र भन्नुभएको कुरा छ। साँच्चै हो, जब तिमीले एउटा भेडा खोजेर भेटाउँछौ भने तिमी कति रमाउँछौ भन्ने कुरा उहाँले भन्नुभयो। साँच्चै नै आज हाम्रो परमेश्वर पनि आज त्यसरी हराइएको भेडाहरू जब पाएर हामीले पाउँछौँ र हामीले त्यो गोठमा फर्काउँछौँ भनेदेखि परमेश्वरको राज्यमा यति धेरै ठुलो महिमा हुनेछ, यति धेरै ठुलो महिमा हुनेछ। प्रभुको महिमा भएको होस्। आज हाम्रो दिन, आज हामीले गरेको कामबाट, आज हामीले गरेको चाहिँ नि हरेक व्यवहारबाट परमेश्वरको महिमा हुनुपर्छ। अनि परमेश्वरको महिमा भएको होस्। यो समय म तपाईँहरूलाई धेरै कुराहरू भन्न थियो र पनि म तपाईँहरूलाई यो समय म यति नै कुराहरू अगुवाई भएको कारण म तपाईँहरूलाई यी कुराहरू बाँडचुँड गरेँ। पक्कै पनि तपाईँहरूले आज मादल बजाउन जान्नेले मादल बजाउनु पर्दछ, झ्याली बजाउनेले झ्याली बजाउँछ, बाँसुरी फुक्नेले बाँसुरी फुक्छ, तुराई फुक्नेले तुराई फुक्छ। यस आज जसले जुन वरदान छ अथवा जसले जे जानेको छ त्यही गर्छ। तर एउटैले पाँचवटा कुरा गर्छु भन्यो भने, पाँचवटा चिज बजाउँछु भने सकिँदैन। त्यस कारणले गर्दा सबै मिलेर सेवकाईको लागि आफूले सकेको, आफूले जानेको, आफूमा भएका कुराहरू उहाँको राज्यका निम्ति लगाउँ। उहाँको महिमा अनि प्रशंसा व्यापक हुँदछ, व्यापक हुँदछ। त्यस कारणले गर्दा आज उहाँले यो कुरा पनि भन्नुभयो, आज उहाँले यो कुरा पनि भन्नुभएको छ, जसले पश्चाताप गरेर फर्कन्छ भने तिनीहरूको देशलाई म चाहिँ स्वस्थ तुल्याउने छु भनिकन उहाँले यो कुरा पनि भन्नुभयो। त्यस कारणले गर्दाखेरि आज हामी अब फर्किन पर्दछ। र आज म जसरी फर्केको छु, मैले पनि पश्चाताप गरेर फर्केको छु परमेश्वरको राज्यमा। त्यसैले हजुरहरू पनि फर्किनुहुनेछ। उहाँलाई अब हामीले मर्कुस 12:29-30 पदमा भने जस्तो तिमीहरूको सारा हृदयले मलाई खोज, तिमीहरूको प्राणले खोज, तिमीहरूको समशक्तिले खोज, ओ प्रभु तिमीहरूको बलले खोज भनिकन हामीलाई सिकाउनु भएको छ प्रभुले। त्यस कारणले गर्दा आज उहाँले चाहनु भएको कुरा यही हो। आज उहाँ हाम्रो सारा हृदयले हामीले उहाँलाई खोज्नु पर्ने कुराहरू सिकाउनु भएको छ। तसर्थ म तपाईँहरूको माझमा यही कुराहरू राख्न चाहेको छु। यदि मबाट कति कुराहरू गल्ती भएमा आफ्नै एउटा फ्यामिली अर्थात् परिवार सम्झेर मलाई माफ गर्नुहुनेछ। मैले एउटा उहाँले परमेश्वरले देखाउनु भएको आराधनाको विषयमा मलाई म अगुवाई भएको कारण मैले तपाईँहरूको माझमा यो आशिष, यो अनि यो गवाही मैले लिएर आएको थिएँ। धन्यवाद। हाम्रो यो प्रार्थना टिभी हेरेर तपाईँहरूले रहिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाइदिनुहोस् ताकि हामीहरूबाट आएको भिडियो हजुरहरूको सामु आइपुग्नेछ। जय मसीह।
जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।